नमस्कार अनि स्वागत छ सबैजनालाई आइपिओ केन्द्रमा। आशा गर्छु यहाँहरू सबैजना कुशल मङ्गल हुनुहुन्छ होला। शेयर बजार र आइपिओ सम्बन्धी विभिन्न जानकारी दिने क्रममा अहिले भने अब छिट्टै आउँदै गरेको नयाँ आइपिओ को बारेमा जानकारी लिएर म उपस्थित भइसकेको छु। भिडियो सुरु गर्नु अघि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला। साथै भिडियो जानकारीमूलक लागेमा विभिन्न सामाजिक सञ्जाल मार्फत आफ्ना साथीभाइ तथा इष्टमित्रसम्म भिडियोलाई सेयर गरिदिनु होला। तपाईले सेयर गरेको भिडियोले अरू कसैको भलो हुन सक्छ। आउनुहोस् लागौँ आजको विषयवस्तुतर्फ। धेरै लामो समयदेखि रोकिरहेको आइपिओ निष्कासनको प्रक्रिया अब भने छिट्टै सुरु हुन गइरहेको छ। यसै क्रममा रिलायन्स स्पिनिङ मिल्सले आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि यही असार 27 गतेदेखि बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्दैछ। कम्पनीले सार्वजनिक निष्कासनका लागि छुट्याएको प्रति कित्ता रु 820 रुपियाँ 80 पैसा अङ्कित दरका 27,76,076 कित्ता साधारण सेयरको 10% अर्थात् 1,15,596 कित्ता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीका अनुसार लगानीकर्ताले न्यूनतम 50 कित्ता र अधिकतम 20,000 कित्तासम्मका लागि खरिद आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओ को निष्कासन बन्द आगामी साउन 10 गते बैंकिङ समयपछि हुनेछ। आवेदकले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त आश्वा सदस्य बैंक तथा वित्तीय संस्थाहरू, तिनका शाखा कार्यालयहरू र मेरो सेयर एप मार्फत आवेदन दिन सक्नेछन्। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट गत असार 12 गते बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न अनुमति प्राप्त गरेको थियो। बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासनको अनुमति पाउने रिलायन्स स्पिनिङ मिल्स कम्पनी दोस्रो हो। योग्य संस्थागत लगानीकर्ताहरूलाई बुक बिल्डिङ विधिबाट आइपिओ बिक्री गरिसकेको कम्पनीले गत माघ 23 गते धितोपत्र बोर्डमा निवेदन दिँदै सर्वसाधारणलाई आइपिओ निष्कासन गर्न अनुमति मागेको थियो। यसको मूल्य 608 रुपियाँदेखि 912 रुपियाँसम्म प्रस्ताव गरिएको थियो। संस्थागत लगानीकर्ताले पेश गरेको बोलपत्रको आधारमा कम्पनीको कटअफ मूल्य प्रति कित्ता 912 रुपियाँ तोकिएको थियो। कटअफ मूल्यमा 10% रकम घटाएर हुन आएको 820 रुपियाँ 80 पैसा प्रति कित्ताका दरले यस आइपिओमा आवेदन दिनुपर्नेछ। रिलायन्स स्पिनिङको आइपिओमा भ्रमपूर्ण तथ्य, हदैसम्म कारबाही माग गर्दै उजुरी। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले सर्वसाधारणका लागि यही असार 27 गतेदेखि सार्वजनिक निष्कासन गर्न लागेको प्राथमिक सेयर आइपिओमा बदनियतपूर्ण देखिएको दावी गर्दै प्रक्रिया स्थगित गरी छानबिन तथा कारवाही गर्न लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्ड समक्ष माग गरेका छन्। आइपिओ जारी गर्न कम्पनीले पेश गरेका तथ्यहरू गलत र यथार्थपरक नरहेको भन्दै लगानीकर्ताका विभिन्न चारवटा संगठनका अध्यक्षले संयुक्त रूपमा बोर्डमा उजुरी दर्ता गराएका हुन्। नेपाल शेयर धनी संघ, नेपाल धितोपत्र लगानीकर्ता संघ, जनरल इन्भेस्टर एसोसिएसन र साधारण लगानीकर्ता संघ नेपालका अध्यक्षहरूले धितोपत्र बोर्डमा दर्ता गराएको निवेदनमा कम्पनीले पेश गरेका तथ्याङ्कहरूको जाँच विश्लेषण नगरी बोर्डले अनुमति दिँदा धितोपत्र ऐन 2063 को उद्देश्य विपरीत भएकाले प्रक्रिया स्थगित गरेर विज्ञहरूबाट छानबिन गराउनु पर्ने, अनुसन्धानमा दोषी देखिएकालाई कारबाहीपछि आवश्यक सुधार गरेर मात्रै आइपिओ निष्कासन प्रक्रियालाई अगाडि बढाउन माग गरिएको छ। रिलायन्स स्पिनिङ मिल्सको आइपिओ निष्कासन प्रक्रियामा कम्पनीको मात्रै नभई बोर्डका अधिकारीहरूको भूमिकामा समेत आशंका उत्पन्न गराएको छ। बोर्डले रिलायन्स स्पिनिङ मिल्सलाई आइपिओ जारी गर्ने अनुमति दिँदा धितोपत्र ऐनको प्रस्तावना र दफा 3 को उपदफा 1 लाई ख्याल नगरिएको उल्लेख गरिएको छ, जसले गर्दा रिलायन्स स्पिनिङ मिल्सले पेश गरेका असम्भव प्राय पूर्वानुमानलाई बोर्डले मान्यता दिएको जनाइएको छ। आर्थिक वर्ष 2080-81 को चौथो त्रैमास सकिनै लागेको अवस्थामा पनि पहिलो त्रैमासकै तथ्याङ्कलाई आधार मानेर 0.96 पैसा प्रति सेयर आम्दानीबाट 32 रुपियाँ 90 पैसा अर्थात् 3427 प्रतिशतले आम्दानी बढ्ने भनेर गरिएको प्रक्षेपण भ्रामक र कपोलकल्पित रहेको दावी गरिएको छ। साथै धितोपत्र बोर्डले उक्त तथ्याङ्क जाँच नगरेकाले छानबिनको आवश्यकता समेत औल्याइएको छ। त्यस्तै विगतमा प्रिमियम र बुक बिल्डिङ विधिबाट सेयर निष्कासन गरिएका कम्पनीहरूको आर्थिक विवरणबाट पनि उक्त विधि लागू गर्नुपर्ने तथ्य स्थापित गर्न सकिँदैन। तसर्थ कानुनी छिद्रको दुरुपयोग गरिएकाले सुधार गरेर मात्रै उक्त कम्पनीको आइपिओ जारी गर्नुपर्ने निवेदकहरूको भनाइ छ। यसैगरी रिलायन्स स्पिनिङ मिल्सले नेपाल विद्युत प्राधिकरणमा विद्युत महसुलको बक्यौता सम्बन्धी मुद्दा सुनसरी जिल्ला अदालतमा विचाराधीन छ। 73 करोड 47 लाख रुपियाँ भन्दा बढी रकम बराबरको महसुल रकम बाँकी रहेको मुद्दा छ। विवादित रकमलाई सम्भावित दायित्वका रूपमा स्वीकार गर्ने तर दायित्वका लागि प्रोभिजनिङ नगर्दा मुद्दा हारेको खण्डमा उक्त रकम लगानीकर्ताबाट उठाएको रकमबाट तिर्नुपर्ने हुन्छ। जुन लगानीकर्ताको रकम अपचलन गरेको ठहरिनेतर्फ पनि बोर्डले आँखा चिम्लिएको छ। त्यस्तै कम्पनीको स्वामित्वमा रहेको जग्गा र भवन 3 अर्ब 24 करोड 92 लाख रुपियाँ भन्दा बढीको पुनर्मूल्याङ्कन गरी कम्पनीको नेटवर्थ करिब 190 रुपियाँले बढाएर कम्पनीको कट अफ प्राइस बढाइएको छ, जुन सर्वसाधारण लगानीकर्ताबाट बढी रकम असुल्न खोजेको स्पष्ट छ। पुनर्मूल्याङ्कनबाट आएको रिजर्भले कुनै नगद प्रवाह नगर्ने, व्यावसायिक प्रयोगमा पनि ल्याउन नसकिने भएकाले लगानीकर्ताबाट बढी रकम असुल्न चलखेल भएको दावी छ। उल्लेखित तथ्यबाट चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षको इस्टिमेट गर्ने चार्टर्ड एकाउन्टले धितोपत्र ऐनको दफा 97 बमोजिमको कसुर गरेकोले सोही ऐनको दफा 33 बमोजिम जिम्मेवार बनाउँदै दफा 101 को उपदफा 1 बमोजिम सजाय माग समेत गरिएको छ। पोलिस्टर, विस्कोज, एक्राइलिक तथा ब्यालेन्डेड यार्न कटन उत्पादन गर्ने कम्पनीले उत्पादन गर्ने आर्थिक वर्ष 2078-79 मा 10 अर्ब 10 करोड 50 लाख सञ्चालन आम्दानी गरेको थियो, तर आर्थिक वर्ष 2079-80 मा घटेर 10 अर्ब 60 लाख रुपियाँमा झरेको छ। 1 अर्ब 90 करोड रुपियाँको जारी पुँजी र चुक्ता पुँजी 1 अर्ब 70 करोड 73 लाख 40 हजार रुपियाँ छ। कम्पनीका अध्यक्ष पवन कुमार गोल्यान हुन्, उनको 21.95% सेयर छ। त्यस्तै शशिकान्त अग्रवालको 44.93% र अक्षय गोल्यानको 22.98% सेयर रहेको छ। यस कम्पनीको आइपिओ भर्नको लागि लगानीकर्ताले न्यूनतम 41,040 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। कम्पनीले सेयर बिक्रीबाट 94 करोड 88 लाख रुपियाँ प्राप्त गर्नेछ। कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 6.75 वर्ष रहेको छ। त्यस्तै डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 10.61 वर्ष रहेको छ। चालु आर्थिक वर्षको असोज मसान्तसम्म कम्पनीको प्रति सेयर आम्दानी इपिएस 96 पैसा मात्रै छ। चालु आर्थिक वर्ष 2080-81 को अपरिष्कृत वित्तीय प्रतिवेदन अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 249.48 रुपियाँ रहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? आजको श्रृङ्खला सम्बन्धी कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। आउँदै गरेको आइपिओ यहाँहरू सबैजनालाई परोस्। हवस् त आजको लागि जानकारीको श्रृङ्खला यति नै। अन्य जानकारीमूलक भिडियोहरूको साथमा हाम्रो भेट फेरि अर्को नयाँ भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभ समय।